Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा।
माथि चामल किन लागेको भब्बा अहिले? माथिको चामल किन लागेको?
चिप्स सुकाउनु अरे छतमा। सो गाइस, हालत चाहिँ यस्तो भइरहेको छ है, 8 बज्न आँटेको छ होइन। नानीले भमिट गरिदिएर हाम्रो डल्लु चाहिँ यहाँनिर छ, उसले चाहिँ मेरो टोपी लगाइरहेको छ, उसको टोपी कहाँ पुग्यो पुगेर हो। भमिट गरिदिएर चाहिँ लुगाहरू यहाँ छरपष्टै छ हो। यी कतिवटा गरिदिएको छ चाहिँ भमिट चाहिँ बिहानखेरि गरिदिएको होइन। यो बेडसिट त यस्तो भइरहेको छ यहाँनिर, यहाँ कता पनि गरेको छ यहाँनिर हो।
बेड भयो, बेड भयो।
अब चाहिँ म बेडसिट फेर्नु आँटेको छु होइन। खै के भयो भयो उसलाई, बेलुकासम्म राति ठिकै थियो होइन हो। अब रातभरि मजाले सुत्यो र पनि गनगनिनु चाहिँ गनगनेको गनगनै थियो अरू बेलाको भन्दा चाहिँ। तर अब भमिटहरू यस्तो खोकीहरू चाहिँ लागेको थिएन। अहिले बिहानदेखिको बिहान जस्तो दुध दिएँ मैले नानीलाई, त्यहाँदेखि खोक्नु थालेको होला हो। त्यहाँदेखिको डर लाग्दै थियो भमिट गर्छ होला जस्तो त लाग्दै थियो, तर के भएर भमिट गर्यो गर्यो एकैछिन होत्त गरेको। मेरो लुगाहरू यो टी सर्ट सुरुवाल सबै नै भमिट गरिदिएको थियो मेरो पनि होइन। अन्त मैले फेरेँ पनि, अन्त उसलाई पनि फेरिदिएँ बिहान नै होइन। अब चाहिँ म यहाँ लुगाहरू मिलाउँ, मेरो टोपी सिन्दुरले यहाँ सिन्दुरले आमै। अन्त खै के भयो भयो विजय है, के भयो होला है।
चिसो लागेको, चिसो खोप लागेको झरेको। हेर्नु टोपी खोल्नु हुन्छ, टोपी खोल्नु हुँदैन फेरि यस्तो गर्छु म, यस्तो गर्छु नि टोपी खोल्यो भने त।
नानीहरू बिमार हुँदा चाहिँ टेन्सन हो। बाउसँग फेरि हुरुक्कै हुन्छ। बाउले यो बेडसिटहरू मिलाउनु मजाले जान्दछ नि त, मैले भन्दा बाउले मिलाइदियोस् भनेको त खै अन्त उसले बाउ त छोड्नु त मान्दैन। अन्त होस् अब मै नै मिलाउनु आँटेको छु। सो त्यही हो, के भएको भएको अब उसलाई हो। अन्त भ्लग पनि स्टार्ट त गर्छु भनेर सोचेकै थिएँ, अन्त अहिले नै स्टार्ट गरिहालेको। अब यो मिलाउँदै मिलाइहाल्छु। अन्त ब्रसहरू पनि केही गरेको छुइनँ नि त्यो गाइस। ल अहिले भेट्छ अहिलेको लागि। हामी यहाँ छतमा आइरहेको छौँ। यो पछाडि चाहिँ यहाँ पर माथिको दोकानको भैयाले चाहिँ फिङ्गर सुकाउनु लागि चाहिँ यहाँनिर भन्नुभएको रहेछ, अन्त त्यही भएर सुकाइराख्नु भएको छ। हामी चाहिँ यहाँ छतमा बसिरहेको छु। उसको पापा चाहिँ यहाँनिर लुगा धुँदैछ होइन, ऊ डल्लुले भमिटहरू गरेको। अन्त पानी पनि यहाँनिर ट्याङ्कीमा कहीँ रहेन रहेछ हो। अब यहाँ त किन्नुपर्छ भनेर तपाईँलाई थाहा नै छ होइन। अन्त ट्याङ्कीमा रहेन रहेछ, उयो ठुलो ट्याङ्कीमा पनि रहेन रहेछ। अन्त तलबाट फेरि कलबाट थाप्दै उकालो कति सेरी औ विजय, 20-30 सेरी उकालो ल्याउँदै फेरि यहाँनिर धुँदै गर्दैछ उसले चाहिँ। लुगा पनि थाक छ नि त, फेरि थाक। यो चाहिँ मैले अघि सुकाएको ब्ल्याङ्केटहरू हो हामीले ओढेको। अन्त यसमा पनि न अलिकति यताउता छिर्क्यो कि भनेर चाहिँ सुकाइदिएको हो। अब यत्रो त धुनु सक्दैन, हिजो अस्ति त दिएको पर धुनु हो। अन्त सो त्यही हो गाइज। मामाम पनि पकाएको छुइनँ, आधी कल्चो मात्रै पकाइरहेको छु। दाल पनि जानेको छैन, सब्जी पनि के भइरहेको छ यहाँनिर हो। पक्रिने एकजना फिक्स चाहिन्छ। अन्त भुइँमा लडौँ भने कहाँ लडौँ, प्रोफाइलहरू पनि केही छैन हो यहाँ। अन्त यहाँ त छ धुलो धुलोहरू लागेको, नानीलाई फेरि त्यसै त कस्तो मार्गीहरू लागेको जस्तो भइरहेको छ। त्यही भएर चाहिँ काखमै राखिरहेको छु हो। वकर लिएको भए वकरमा राखेर खाना बनाउँदा पनि हुन्थ्यो होइन नु। अन्त तल किचनमा राखौँ भने कहाँ राखौँ, अन्त बेडमा राखौँ भने झर्ने डर, सानो स्पिड कुद्दैन अन्त झर्ने डर। अन्त त्यही भएर चाहिँ नि केही उपाय नै छैन उसलाई काखमा राख्नु र काँधमा बोक्नु। अन्त मान्छे त्यहाँ बस्यो भने चाहिँ बेडमा यसरी साइड साइडबाट सिरानीहरू राखेर आफू त्यहाँ बस्यो भने मात्रै छ उपाय, नभए चाहिँ केही छैन उपाय गाइस। के गर्नु र। उतानिर चाहिँ अब यताउता मान्छेहरू भएकोले गर्दाखेरि अन्त फेरि रुमहरू पनि त्यो हङडङ भएकोले गर्दा क्या सजिलो थियो। त्यहाँनिर चाहिँ जतै कुदाउँदा पनि हुन्थ्यो, यहाँनिर त कहाँ राख्नु राख्नु भइरहेछ हौ गाइस। साह्रो छ हौ, साह्रो छ। यति मात्रै होइन गाइस, यहाँ हेर्नु कपालहरू पनि यस्तो भइरहेछ। यति मात्रै होइन, अहिले खानासाना छिटो छिटो पकाएर खाएर उसलाई त खुवायो हो, खाएर चाहिँ फेरि परनिर पोस्ट अफिस जानुपर्ने छ। त्यसकै लागिहरू पनि आएको हामी चाहिँ होइन। आज नै जाउँ भनेको पोस्ट अफिस चाहिँ, किनभने चाहिँ उसको आधार कार्ड खिच्नुपर्ने छ नि त। अन्त चाहिँ नानीहरूको पनि खिच्दो रहेछ हौ, त्यो हाम्रो जस्तो त आउँदैन अरे, अब कस्तो आउँछ त्यो त मलाई त्यस्तो आइडिया भएन। अन्त चाहिँ उनीहरूलाई अब 3 वर्षसम्म चल्ने भनौँ न, 3 वर्षमा चाहिँ फेरि अर्को नयाँ खिच्नुपर्छ भन्नुहुँदै थियो अस्ति होइन। अन्त अस्ति सोधेर चाहिँ आएको हो नि त। अन्त चाहिँ औ नगर्नु नानु, यहाँ हेर न ऊ क्यामेरामै आएको, त्यहाँदेखिको त्यो भयो। अन्त एउटा नानीहरूको फेसिलिटी पनि रहेछ नि त त्यहाँ पोस्ट अफिसमा।
ए उयो फोन टिप्दिनु अरे विजय। नानीको फोन हो, पापालाई गर्ने फोन नि, बेबीको फोन। नानी अहिले तिमी झारिहाल्छौ। अँ गयो, रोपे त चल्नु छोड्यो। अन्त चाहिँ एउटा फेसिलिटी रहेछ नि त नानीहरूलाई। अब तिमीलाई कुट्छु ल म, होइन फेरि टिप्नुपर्छ, झारी त हाल्छ, लुकाइ पो दिनु पऱ्यो। ल बोल्नु पनि दिएन उसले। एउटा फेसिलिटी रहेछ नि त। अन्त अहिलेदेखिको जन्मिँदादेखिको नै त्यो सुकन्या समृद्धिमा चाहिँ पैसा राख्यो भने जति राख्दा पनि हुन्छ अरे। अन्त त्यस्तो साह्रो त मैले सोधिनँ डिटेल्समा त कि। अन्त खै कति वर्षमा विजय, 14 वर्षमा है, 14 वर्षसम्म राख्नुपर्छ अरे। अन्त 21 वर्षमा चाहिँ निक्लिन्छ, त्यस्तै के भन्नुभयो। अहिले म मजाले सोधेर म तपाईँहरूलाई भन्छु नि ल। तपाईँहरूले पनि छोरी मान्छेहरूलाई रहेछ त्यो चाहिँ मेन चाहिँ हो, छोरा मान्छेहरूको चाहिँ पाउँदैन अरे। अन्त अस्ति भन्नु हुँदै थियो आधार पोस्ट अफिसमा जाँदाखेरि आधार कार्ड खिचिदिनुहुन्छ नानी भन्दा छोरा कि छोरी भन्दा छोरी भन्दा चाहिँ त्यस्तोहरू भन्नुभयो नि त। राख्दा हुन्छ, अहिले जति राख्दा पनि हुन्छ, 100 रुपियाँ 200 रुपियाँ राख्दा पनि हुन्छ भन्नुहुँदै थियो। अन्त अलिअलि चाहिँ सोधेँ, अन्त त्यस्तो साह्रो डिटेल्समा सोधेको छुइनँ। अहिले मजाले सोधेर चाहिँ भन्ने छु। तपाईँहरूको पनि छोरीहरू छ भने तपाईँहरूले पनि राख्नु सक्नुहुनेछ हो। सो त्यही हो, हामी चाहिँ त्यसमा जाउँ भनेको। खोइ अन्त यहीँनिर नै 10 11 10:30 हुन आँटिसक्यो, भोक लागेर ढल्नु आँटिसक्यो, न खाना पाएको छ न के हो, बिजोकै छौ गाइस। हाम्रो फुलहरू चाहिँ यस्तो भइरहेछ, म तपाईँहरूलाई देखाउँछु ल। डल्लुले बस्नु पनि दिएनौ भन्नु हुँदै थियो नि त कमेन्ट्समा। अन्त छतको फुल हेर्नु मन छ भनेर भाँडा पनि आइरहेछ, कालो भाँडा। ए यस्तो भइरहेछ, सबै अडेस लाग्दो भइरहेछ। मान्छे नभएपछि त्यस्तै हो। दादा त हुनुहुन्छ घरमा कि, तर अब छोरा मान्छेले के जान्दछ हो। पानीहरू त अलिअलि हालिदिन्छ, तर योहरू त अब सबै फ्याँक्ने बेला हो नि त। तर बिचरा मिलाएर राखिदिनु भएको छ यहाँनिर चाहिँ दादाले। योहरू पनि खङ्रङ खङ्रङ, खोर्सानीहरू पनि सुकेर खङ्रङ खङ्रङ, पानी पनि छैन हो। यो चाहिँ हो मलाई मनपर्ने, यो चाहिँ मेरो लागि नै भनेर फुल दिएको होला सायद हो। यो पनि फुलिरहेको रहेछ, यो पनि पानी हाल्नुपर्ने रहेछ। यो तिनवटा कलर छ यसमा चाहिँ। अन्त यहाँ चाहिँ मरिरहेको रहेछ, ओइलाइरहेको रहेछ हो। लालुपातेहरू पनि यस्तो भइरहेको रहेछ, एजेलियाहरू यस्तो भइरहेको रहेछ, योहरू पनि सबै मरेछ, योहरू पनि मरेछ। बिचरा बिजोकै भयो फुलको पनि, मान्छे घरमा नभएपछि मान्छे त मोर्ला मोर्ला जस्तो भइरहेको छ यहाँनिर। फुललाई के स्याहार पुग्ला र। यस्तो भइरहेछ गाइज, सबै हेर्नुभयो होला हाम्रो घरको फुल यस्तो भइरहेको छ हो। मान्छे त मर्नु आँटेको छ यहाँनिर हो, यस्तो बिजोक भएर। यी फुललाई के स्याहार पुग्ला र। अन्त उसको पापा चाहिँ यहाँ धमाधम धुँदैछ, सक्यो अब लास्ट हो। सो त्यही हो गाइज, ल अहिले भेट्छु, अहिलेको लागि bye bye.
Much, much, much later.
So guys अब चाहिँ हामी निस्किएको हो, ढिलो भयो ढिलो। पापा छोरी चाहिँ यहाँनिर पेपरहरू सबै बोकेर हिँडेको हो। ढिलो भयो, ढिलो ढिलो ढिलो, खानाहरू बनाउँदा ओर्दा नै ढिलो भयो हो। धन्नले नानी सुतिदिएर चाहिँ अलिकति भए पनि के केहरू गर्नु चाहिँ पायो हो। नभए नानी नसुतेको भए एकजनाले फिक्स हेर्नै पर्थ्यो नानी, एकजना काम गर्दा त हद्दु नै हुन्थ्यो हो। एकछिन भए पनि सुतिदिएर चाहिँ छिटो छिटो खानाहरू खानुहरू, विजयले भाँडाहरू मोल्यो, त्योहरू गर्नु चाहिँ भ्यायो, नभए चाहिँ भ्याउने थिएन। अरू विजय र जानुपर्ने चाहिँ उहीँ हो नि त, सिंहमारी नै। अन्त त्यही भएर चाहिँ साह्रो टाढो त छैन, बजार त पुग्नु पर्दैन, त्यही भएर चाहिँ हामी त्यहीँनिर नै जानेवाला छौँ हो। अन्त विजय चाहिँ सिधै त्यहाँबाट मरौमा निक्लिन्छ होला, मरौमा भन्दा पनि चर्चमा हुन्छ नि त, तल घरबाट चर्चमा लिएर त्यहाँदेखिको चाहिँ विजय के पो हुन्छ 1 बजीदेखिको सेवा, ए मिसा हुन्छ। अन्त चाहिँ तल लानुहुन्छ होला उयो राख्नु लागि, अब कहाँ राख्नुहुन्छ होइन, त्यही भएर चाहिँ विजय सिधै सिधै नै जान्छ। हामी चाहिँ आउँछौँ म र नानी चाहिँ। सो त्यही हो गाइस, ल अहिले भेट्छु। चाहिँ घर आइ पनि सकिसकेँ अघि भर्खर, अहिले भर्खर भर्खर भनौँ न 10-15 मिनट भयो होला। अन्त सबै काम भयो होइन, नानीको ढुक्कै लाग्यो। अन्त आधार कार्डको लागि चाहिँ तपाईँहरू कतिजनाले खिच्नु भएको छैन होला नानीहरूको आधार कार्ड होइन। नानी चाहिँ नेसेसरी नै, ए बाबा चाहिँ नेसेसरी नै चाहिने रहेछ होइन, किनभने चाहिँ पछाडिनिर नानीको अब रासन कार्ड, त्यहाँदेखि स्कुलको के केहरू डकुमेन्ट्सहरू बुझाउँदाखेरि चाहिँ आमाको भन्दा चाहिँ बाबालाई चाहिँ मेन मान्दो रहेछ नि त। अन्त त्यही भएर चाहिँ बाबा चाहिँ हुनैपर्छ अरे, आमाको पनि हुन्छ अरे, तर अब त्यस्तो के केहरू पछाडितिर प्रब्लम नहोस् भनेर चाहिँ पोस्ट अफिसमा त्यहाँनिर बहिनीले मजाले सम्झाउनु भयो, त्यही भएर चाहिँ बाबा हुनैपर्छ अरे। धन्नले विजय थियो र अहिले नै गऱ्यो, ढुक्कै भयो त्यो आधार कार्डको चाहिँ। अब 2.5 मन्थमा चाहिँ उसको त्यो के भरे डुप्लिकेट चाहिँ आएर चलाउँदै गर्दा हुन्छ अरे अनलाइनबाट निकालेर होइन। त्यहाँ उसको अर्को चाहिँ पछाडिनिर बाइपोस्ट भएर चाहिँ आउँछ भन्नुहुँदै थियो होइन। अन्त त्यस्तै त्यो गर्दा हुन्छ अरे। अन्त त्यही हो आजको काम चाहिँ भयो। अन्त सुकन्या समृद्धिको उसको एकाउन्ट पनि खोलिदियो हामीले चाहिँ होइन। अन्त त्यसको चाहिँ के भन्ने चाहिँ 250 लाग्दो रहेछ फर्स्ट स्टार्टिङमा खोल्दाखेरि चाहिँ, तर 250 अन्त चाहिँ 1 इयरमा चाहिँ 1000 चाहिँ हाल्नै पर्छ अरे, त्योभन्दा कम्ती हाल्यो भने चाहिँ एकाउन्ट नै ब्लक हुन्छ अरे होइन। त्यहाँदेखिको चाहिँ तपाईँहरूको इच्छाले जति हाल्नु सक्छ मन्थली हाल्दा हुन्छ, तर एक सालमा चाहिँ 1000 ओन्ली 1000 मात्रै हाल्दा पनि हुन्छ अरे। अन्त चाहिँ 14 वर्षमा चाहिँ 14 वर्षसम्म चाहिँ हाल्नुपर्छ अरे होइन। अन्त जति हाले पनि 8% इन्ट्रेस्ट दिन्छ अरे, 8%ले। अब त्यो भनेको त बेसी नै हो विजय, 8% भनेको त बेसी नै हो नि नानीहरूको लागि, त्यो चाहिँ राम्रो रहेछ। अन्त चाहिँ 8% 8 छ्या उयो हेर नि दिमाग मेरो, 14 वर्षमा चाहिँ 14 वर्षसम्म चाहिँ हाल्नुपर्छ अरे। त्यहाँदेखि चाहिँ 7 इयर्स चाहिँ लकडाउन भन्नुभयो, लकडाउनमा जान्छ अरे त्यो चाहिँ होइन। अन्त चाहिँ 21 इयर्समा चाहिँ निकाल्नुपर्छ अरे। अन्त बिचमा 18 वर्षमा चाहिँ दुईवटा कुराले गर्दाखेरि चाहिँ निकाल्नु पाउँछ अरे। एउटा छ भात लागेको भयो, पाक्यो होला अघि पनि पकाएको। एउटा चाहिँ छ बिहा गर्दाखेरि निकाल्दा हुन्छ अरे, एउटा चाहिँ पढाइको लागि निकाल्दा चाहिँ हुन्छ अरे। दुईटाले गर्दा चाहिँ 18 वर्षमा चाहिँ निकाल्दा हुन्छ अरे, नभए चाहिँ एकैचोटि 21 इयर्समा मात्रै होइन। अन्त राम्रो रहेछ यो होइन। तपाईँहरूले पनि नानीहरू सानो सानो छ भने खोल्नु सक्नुहुन्छ। अब जस्तै हाम्रो नानीको 10 मन्थ रनिङमा अहिले खोलिदिइरहेको छु होइन। अब कति 21 वर्ष 10 महिनामा चाहिँ निक्लिने रहेछ, उसको मेच्योर हुने रहेछ त्यो चाहिँ होइन।
22 वर्ष पुग्यो।
अन्त सो त्यही हो गाइस, खुसी लाग्यो होइन। यही कामको लागि पनि तारातारी गरेर अलिक ढिलो आउने भएको थियो आउनु चाहिँ, तर पनि अब यस्तै के के प्रब्लम भएर आइ पनि गयो, भइ पनि हाल्यो काम होइन। अझै अरू के केहरू काम पनि छ, भोलिदेखिको गर्नुपर्ने हुन्छ। यो काम चाहिँ मेन चाहिँ नानीको आधार कार्ड खिच्नुपर्ने थियो होइन। बाबा नहुँदा म एक्लै गएको भए चाहिँ बाबालाई पर्खिनु पर्ने थिएछ। धन्नले thank God तपाईँहरूले हाम्रो साथ दिनुभयो, हामीलाई साथ दिनुभयो। बाउ हुँदा नै, ल बाउ हुँदा नै खिच्नु लागि दिमाग आइगयो हो।
हेरेको है।
सो त्यही हो गाइज ल। अब चाहिँ नानीलाई खानाहरू दिन्छु, त्यही भएर चाहिँ म तपाईँहरूलाई अहिले एकछिनबाट भेट्छु। अब चाहिँ विजयले मलाई नानी पुऱ्याउनु मात्रै यहाँ आयो। अन्त चाहिँ अब चाहिँ हामी पर जाने हो। ए विजय हाम्रो फोटो देखाइदिनु नि, कहाँ छ मेरो ब्याग?
फोटोहरू खालि फोटोहरू भन्छु, खै फोटो खै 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 खै
उहाँ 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 पर्स उयो छ, मैले हालेँ। खै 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 ओइ खोइ ल्या खोइ फाइल खोइ, ए यहाँनिर पो छ त, बोक्नु अरे हौ।
खै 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 ए
सो गाइज हाम्रो हेर्नुहोस् ल यहाँनिर गाइज म तपाईँहरूलाई देखाउँछु ल।
बा
यहाँनिर विजय खोल्नु त, यहाँनिर हामीले चाहिँ नि फोनमा हाल्नु लागि चाहिँ पासफोटो सँगसँगै पासफोटो चाहिँदो रहेछ नि। त्यो सुकन्या समृद्धिको लागि चाहिँ तपाईँहरूले जानुभएको छैन भने चाहिँ 3टा फोटो चाहिने रहेछ, नानी र मेरो होइन। त्यसको सँगसँगै हामीले चाहिँ यो नगर्नु नि विजय, यो त होइन, यो त पछि हामीलाई चाहिन्छ होला भनेर। ए यहाँनिर चाहिँ हामीले दुईजनाको एक एकवटा फोनमा डल्लुको पनि फोन भए त ए उसको छैया छैया फोनको पछाडि हाल्नु पर्थ्यो नि, यो हालिदिनु पर्थ्यो नि तिनजनाको।
कहाँ हाल्छौ? बिगार्छ
अन्त ए हामीले चाहिँ यो पनि खिचेको छौँ गाइस, खुसी लागिरहेको छ। ओइ नानु, no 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 यो चाहिँ कति मजाको आएछ, डल्लु झन् हाँसेको हेर्नु नि।
खै त्यो हेरौँ। तिमी हाँसेको मजाको हाँसेको।
अन्त यो खिचेको छौँ, यो चाहिँ फोनको पछाडि। अब हामी दुईजना थिए, अब दुईजनादेखिको बढेर तिनजना भएको छ नि त।
खै
सो त्यही भएर चाहिँ तिनजना दामी भएको छ है।
खै फोटो खिचेको एउटा, फोटो खिचौँ एउटा।
6.5 hours later.
So guys विजय पनि आइसकेको छ घर मरौबाट होइन। अन्त विजयले चाहिँ नानीलाई बच्चा, नानीले चाहिँ विजयलाई बच्चा हाम्रो हाँचिदिएको हेर्नुहोस् न चेपमा यसरी यसरी चाहिँ उसलाई सुताउनु पर्ने हुन्छ। म एक्लै थिएँ होइन, अन्त चाहिँ अब एक्लैमा चाहिँ भरे लड्छ होला नि र यहाँ यत्रो छ नि त यी। अन्त यहाँबाट त अब लड्यो भने त म सोच्नु पनि सक्दिनँ, म सोच्नु कल्पना गर्नु पनि सक्दिनँ गाइज, म मुटु नै चिउवा हुन्छ। त्यही भएर चाहिँ बरु होस्, बरु थाक यसरी थाक बनाइदियो। लुगाले पनि कतिवटा लुगाले चाहिँ थिचिदिएको छु भने नि हेर्नु ल देखाइदिन्छु। यो डबल होइन, जाडो पनि जाडो छ नि त, यो डबल ओढाइदिएको छु। त्यहाँदेखि यो पातला, अन्त यो सल पनि डबल, यो ब्ल्याङ्केट 1 2 3 4 5 6वटाले चाहिँ थिचिदिएको छु नानीलाई। थिचेन भने त अन्त पिर्लिकै पल्टेर स्पिड चलेको चलेको गरिहाल्छ। अन्त सिरानीको यी डबल डबल सिरानी लगाइदियो। पछि आउनु नि, सो गाइज यहाँनिर चाहिँ मैले यहाँ नि राम्रो फोटो पनि हालेको छु, कति दामी देखिरहेको छ।
अब यहाँ
कभर चेन्ज गरेर होइन, यस्तो प्लेन कभरमा चाहिँ हामी तिनजनाको फोटो हालेको छु गाइज। फर्स्ट हो हाम्रो यसरी निक्लिएको भनौँ न, के भन्छ फ्रेममा त होइन, अब यो फोनमा यसरी बसेको चाहिँ फर्स्ट टाइम हो। नानी के भन्छ त्यसलाई, विजय यो के भन्छ, फोटो फ्रेम त भन्दैन नि यसलाई, फोटो त फोटै भन्छ नि, के भन्छ खै। अब यसरी निक्लिएको भनौँ न, फोनमा त अब क्याप्चर गरेर राखेको छ सानैदेखिको फोटोहरू त होइन, सानैदेखिको फोटोहरू त। तर अब फर्स्ट निक्लेको चाहिँ नानुको यही हो नि त, हाम्रो फोनमा फोनको पछाडि लाउने। विजयको पनि छ, विजयले अहिले लाउँछ होला, नभए चाहिँ विजयले यो लगाइरहेको थियो नि त। यो उसको मेरो भयो, यो उसको, यो चाहिँ अस्ति उसले खै के को लागि चाहिन्थेछ, अन्त त्यही भएर डबल दुईवटा हो कि तिनवटा हालिरहेको थियो यो, नभए मेरो मात्रै थियो फोटो चाहिँ होइन यहाँ। अब चाहिँ हामी तिनजनाको हुन्छ, एकजनादेखि दुईजना, दुईजनादेखि तिनजना भएकोले गर्दा ऊ नानी पछाउँदैछ तपाईँलाई।
एकछिन अब टाइम दिइहाल्छु यस्तो पानी।
डल्लुले चाहिँ हाम्रो विजयलाई पछाएको हेर्नु ल। बाई बाई पापा। फोन देखेर लाग्थ्यो नि त। आमै पापा त हुरुक्कै नि, अब पापा त उसको ज्यान भएको छ, ज्यान। एक दुई दिनको हो कि लाइट बाल्नु नि, त्यहाँको बाल्नु नि, एक दुई दिनको हो कि कति दिनको हो, तर यस्तो पापा भनेपछि त उसलाई अरू केही नचाहिने खाले भएको छ। 2-3 दिन भइसकिसक्यो, 2-3 दिन भन्दा पनि एक हप्ताहरू हुन आँट्यो होला, नभए चाहिँ बाजे भनेपछि हुरुक्कै हुन्थ्यो त्योभन्दा अगाडि। अब म त साह्रै बोकेर डुलिबस्नु भ्याउँदिनँ, किनभने अब कामले गर्दा बिजी हुन्छ नि त, बाजेले डुलाउँथ्यो नि त बोकेर। बाजे भनेपछि हुरुक्कै हुन्थ्यो, अहिले पापा भनेपछि त बाजे न आमा को पनि चाहिँदैन।
आयो।
ले ले हाने थप्पड, ले ले ले। पर पोस्ट अफिसमा त है विजय, बाबा भनेपछि अरू कोही चाहिँदैन रहेछ नि त छोरीलाई भन्दै थियो त है। लु हाने त हाने त हाने त, हानिदेऊ हानिदेऊ, अँ कुटिदेऊ, किन ढिलो आएको भनिदेऊ, किन ढिलो आएको भनिदेऊ, मरबाट किन ढिलो आएको भनिदेऊ त नानु। सो त्यही हो गाइज, ल बाई बाई।